नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन osnepal.com मार्फत। ओएस नेपाल हेर्दै हुनुहुन्छ र osnepal.com को यस फेसबुक लाइभ पेजमा प्रजिता फेरि पनि आइसकेको छु अर्को एउटा शुभ बिहानी यहाँहरूलाई साथ दिनको लागि स्वर्णिम प्रभातको व्यवसायमा। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ, जहाँ ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको सङ्केत र सम्भावनाहरू प्रजिताले वाचन गर्दै आएको छु नेपालकै सुन्दर नगरी झापाको दमकबाट। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा, विश्वका विभिन्न ठाउँहरूमा यसको अफिस रहेको छ र विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण हामी लिएर आउने गर्छौँ। काठमाडौँको पुतली सडक र अनामनगरमा यसको मुख्य कार्यालय रहेको छ र यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छ osnepal.com। OS Nepal music award हुँदैछ आज, लाइभ हेर्नुहोला यहाँहरूले। नेक्स्ट इयरको अवार्ड अमेरिकामा हुँदैछ र हाम्रो चाहिँ नेक्स्ट इयरको अवार्डलाई पनि यहाँले साथ दिनुहोला र आज चाहिँ काठमाडौँमा हुँदैछ। एनिवे, यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। बिहानीका कली र कुसुमसँगै तिनैका सोमबारसँगै लुकामारी गर्दै तपाईँकै फेसबुक लाइभ पेजमा प्रजिता आउने गर्छु स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको व्यवसायमा, जहाँ राशिफलको सङ्केत र सम्भावनाहरूका साथमा हामी जीवनोपयोगी गफगाफहरू गर्नेछौँ, हजुरहरूका म्यासेजहरू रिड आउट गर्नेछौँ। समग्रमा यो व्यवसायलाई केही रमाइलो, केही उपलब्धिमूलक र केही ज्ञानवर्धक बनाउने हाम्रो प्रयास, अथक प्रयास आज पनि जारी रहनेछ। लगभग झन्डै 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 2.5 वर्ष अगाडिदेखि तपाईँको र मेरो यो सहकार्य जारी रहेको छ। हजुरहरूले मलाई उत्तिकै माया दिँदै आउनुभएको छ, नत्र भने हरेक दिन मैले प्रोग्राम लिएर आइरहेको हुन्छु होइन, हरेक दिन मैले तपाईँहरूलाई नयाँपन दिने प्रयास गरिरहेको हुन्छु। एक दिन दुई दिन हुन्छ, तर अढाई अढाई वर्षसम्म हरेक बिहानी हामीले एउटा पृथक फिल गर्न सक्यौँ, केही सकारात्मक सोच मैले तपाईँको दिमागमा दिन सक्यो भने त्यही नै ठुलो कुरा हो जस्तो लाग्छ। कसको हार हुँदैन यो संसारमा, को विचलित हुँदैन? संसारमा सबै मान्छेलाई दुःख पर्छ, संसारमा हरेक मान्छे विचलित हुन्छ, संसारको हरेक काम जे हुन्छ नि राम्रोको लागि हुन्छ। Don't forget, जहिले पनि जे हुन्छ राम्रोको लागि हुन्छ। विचलितको कुरामा फेरि कसैको मृत्यु नै भइहाल्यो अनि जे भयो राम्रोको लागि भयो त्यो भन्न मिल्दैन। तर हाम्रो जीवनमा घटित यी कहिलेकाहीँ आउँछ उतार चढाव, जीवनका सुख दुःखहरू, ती जब दुःखहरू आउँछ नि केही सुख आउनको लागि दुःख आएको हुन्छ भन्ने कुरालाई नबिर्सनुहोस्। तपाईँ जो मान्छे लड्दैछ हजारौँ पटक असफल हुन्छ र पहिलो पटक असफल भए पनि दोस्रो पटक फेरि सफल हुनको लागि आफ्नो सामर्थ्य र हिम्मत राख्छ, टुट्दैन नि। हो, ऊ नै सर्वश्रेष्ठ हो, त्यही नै जिन्दगी हो। यदि दोस्रो पटक फेरि उठ्न सकिन्छ भने त्यही नै जिन्दगी हो। बाँकी त जिन्दगी जिउनुहोस्, म यहाँलाई भन्ने गर्छु, जिन्दगी जिउन कहाँ पाइन्छ र? रिल्याक्स गर्नुहोस्, लाइफ जिउनुहोस्, जहाँ हुनुहुन्छ चुस्त मस्त व्यस्त रहनुहोस्, आफूलाई व्यस्त राख्नुहोस् होइन। मान्छेलाई मैले भने नि कि हाम्रो दिमाग चल्न थालेपछि मन जुन हुन्छ, शरीर चल्न थालेपछि मन चुप लागेर बस्छ होइन, मन चल्न थालेपछि शरीर चुप लागेर बस्नुपर्छ कि दुईटै कुरा कहिले पनि एकैपटक सक्रिय हुँदैन, शरीर र मन, मन र शरीर दुवै एकैपटक चल्न सक्दैन। सो मनलाई धेरै नचलाउनुहोस्, मनलाई धेरै चलाउनु भयो भने डिप्रेसन हुन्छ र मनलाई धेरै चल्न नदिनुको लागि शरीरलाई एक्टिभ राख्नु पर्यो, शरीरलाई चलाउनु पर्यो, जसको लागि व्यायाम गर्नुहोस्, काम गर्नुहोस् होइन, व्यस्त रहनुहोस्, साथीभाइ भेट्नुहोस्, घुम्नुहोस्, जानुहोस्। त्यसो गर्दा तपाईँको शरीर चल्छ, शरीर चलेपछि मन चल्न बन्द हुन्छ र मन कम चलेर शरीर ज्यादा चलेपछि मान्छेलाई मानसिक रोग नै लाग्दैन। यदि घरमै बस्नुभयो, धेरै मन चलाउनु भयो भने यहाँ मानसिक रोगको शिकार हुन सक्नुहुन्छ। याद गर्नुहोला, हाम्रो माइन्डलाई फ्रेस राख्नुपर्छ। ध्यान र ज्ञानको कमीले मान्छेलाई मानसिक रोग लाग्छ, म यहाँलाई भन्ने गर्छु। डिप्रेसन भनेकै मार्ग बिर्सिनु हो। एउटा तपाईँ जङ्गलको बाटोमा हिँड्दै हुनुहुन्छ अनि तपाईँ जानुपर्ने गाउँमा जानुपर्ने जङ्गलमा कतै बिचमा हराउनु भयो, के भयो? मार्ग बिर्सिनु भयो। अनि के भयो? मन विचलित भयो। र यही मन विचलितको अवस्था, तपाईँले पाउनुपर्ने कुरा एक थोक छ, तपाईँले प्राप्त अर्कै कुरा गर्नुभयो, अनि के भयो? मन विचलित भयो। मन विचलित भएपछि तपाईँलाई के भयो? मानसिक रोग लाग्यो। त्यही भएर तपाईँले आफूलाई एक्टिभ राख्नुहोस् म भन्ने गर्छु। डिप्रेसन भएपछि मान्छेलाई मानसिक रोग लागेपछि निन्द्रा लाग्दैन, किन भन्नु त?
मान्छेलाई हितानाडी हुन्छ हाम्रो एउटा शरीरभित्र, त्यो नाडी हितानाडी खुलिसकेपछि मात्रै मान्छेलाई निन्द्रा लाग्छ र त्यो हितानाडी खोल्ने एउटै मात्र तरिका त्यो भनेको व्यायाम हो। व्यायामको कमी भयो भने त्यो हुन्छ। शरीरलाई एक्टिभ राखेर एक्सर्साइज गरेर चाहिँ आफ्नो शरीरबाट पसिना निकालेर मजाले थाक्नु भएपछि निन्द्रा लाग्छ। तर प्लिज मनलाई ज्यादा नचलाउनु होला। यो मन छ नि, मनलाई खुसी हुन दिनुपर्छ कि यो मन मान्दै मान्दैन होइन। एनिवे त्यस्तै हो। जिन्दगीमा आफ्नो आफन्तलाई कहिले पनि नबिर्सनुहोस् होइन। आमा बुबा हाम्रा सहारा, हाम्रो घर परिवार, हाम्रो शिरमाथि हात राख्ने व्यक्तिहरूको सदैव हामीलाई आवश्यकता हुन्छ। मैले तपाईँलाई एउटा धागो र चङ्गा र धागोको बिचको सम्बन्धको बारेमा मैले सिकाएको थिएँ नि हजुरलाई केही समय पहिला, धेरै पहिला होइन। एउटा चङ्गा बुवाले चाहिँ छोरालाई लिएर चङ्गा उडाउनको लागि जान्छन् होइन। अनि चङ्गा उडाउनको लागि जाँदाखेरि चाहिँ छोराको हातमा, बुवाको हातमा धागो हुन्छ, चङ्गा उडाउँदै हुन्छन्, छोरालाई उडाउन दिन्छ, चङ्गा धेरै माथि माथिसम्म पुग्छ, छोरो धेरै खुसी हुन्छ, आहा बाबा चङ्गा कति माथि माथिसम्म उड्यो होइन। अनि उड्दै जाँदाखेरि छोरोले भन्छ, बाबा यो धागोले त यो चङ्गालाई रोकिरहेको छ नि, यो धागोले चङ्गालाई उड्न दिइरहेको छैन, यदि हातको धागो चट्टै चुटाइदिने भने त चङ्गा झन् कति माथि पुग्थ्यो होला भन्दाखेरि ल ठिक छ नि त बाबु भनेर बुवाले धागो चट्ट चुटाइदिन्छन्। चङ्गा धेरै माथि जान्छ उडेर, अनि माथि पुगेपछि सर्लक्क खसेर भुइँमा आएर पछारिन्छ। चङ्गाको रूप रङ हेर्नुहोस् है बिग्रिन्छ, सकियो, भुइँमा पछारियो, चङ्गाको अस्तित्व समाप्त भयो। जिन्दगीमा यो धागो र चङ्गा भनेको, चङ्गा भनेको तपाईँ हो, धागो भनेको तपाईँको घर परिवार हो, तपाईँको आफन्त तपाईँको बुबा आमा हो। तपाईँलाई लाग्छ तपाईँको बुबा आमा तपाईँको लागि बाधक बनिरहनु भएको छ, तपाईँलाई लाग्छ तपाईँको बुबा आमाहरू तपाईँको लागि धागो जस्तै हो जो देखिँदैन, सानो हुन्छ, तर त्यही सानो धागोले तपाईँलाई माथि उडाइरहेको हुन्छ, सङ्घर्ष गरिरहेको हुन्छ तपाईँलाई चङ्गा जस्तै आकाशमा उडाउनको लागि त्यो धागोले। त्यसैले धागोसँगको सम्बन्ध कहिले पनि नबिर्सनुहोस्। धागो तपाईँको अस्तित्व हो, धागो नै तपाईँको जिन्दगी हो, धागो नै तपाईँको यथार्थता हो। सो धागोलाई सधैँभरि सुरक्षा दिनुहोस्, माया दिनुहोस् र सधैँभरि धागोको महत्त्व बुझ्ने प्रयास गर्नुहोस्। यही हो जिन्दगी, जिन्दगी यही हो है। एनिवे, westnepal.com हेर्दै हुनुहुन्छ, हामी रमाइलो गफगाफ गर्छौँ यस्तै यस्तै। कस्तो लाग्छ यहाँलाई प्रोग्राम? कमेन्ट्स मी है, हजुरहरूको कमेन्ट्सहरू म हेरिरहेको छु। Thank you so much all of you for your lovely lovely and sweet sweet comments. यहाँहरूको सेयरिङ जति पनि छ हजुरहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूले जति लाइकहरू पुऱ्याइरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राशिफलको सङ्केत र सम्भावनाहरू आफ्नै ठाउँमा हुन्छ। म बारम्बार भन्ने गर्छु, भाग्यमा तपाईँ 2% विश्वास गर्नुहोस्, कर्ममा 98% विश्वास गर्नुहोस्। भाग्यले पनि मान्छेलाई साथ दिनुपर्छ, तर 98% कर्मले साथ दिनुपर्छ। कुनै कुरा तपाईँ चाहनुहुन्छ अनि तपाईँले मलाई चाहिँ मेरो भाग्यमा छ म घुम्छु अथवा मेरो भाग्यमा छ म यो कुरा एचिभ गर्छु, प्राप्त गर्छु भनेर थोडी न हुन्छ। त्यसको लागि त सङ्घर्ष गर्नु पर्यो नि त, कर्म गर्नु पर्यो। अनि कर्म गर्नेलाई मात्र भाग्यले पनि साथ दिन्छ। त्यही भएर कर्म गर्नुहोस् है। अरू त बाचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। के लाग्छ जिन्दगी? मलाई त जिन्दगी यस्तै लाग्छ है। जन्मिँदा मान्छेले नाम लिएर आएको हुँदैन, नरन गरेर उसको नाम राखिदिन्छ। मृत्युपछि उसले यदि यो संसारमा नाम छोडेर जान्छ, शरीर लिएर, नाम छोडेर शरीर लिएर जान्छ भने त्यही नै नाम र काम बीचको यात्रा जिन्दगी हो जस्तो लाग्छ मलाई हैन। जन्मिँदा नाङ्गो शरीर लिएर आउँछ, जाँदा पनि त नाङ्गै शरीर लिएर जान्छ। खाने भात हो, संसारमा जतिसुकै धनी होस्, संसारको जतिसुकै गरिब होस्, खाने भात हो, जाने घाट हो। अनि बाँकी के को चिन्ता हजुर, के को चिन्ता? धनीले के खान्छ? भातै खान्छ। धनी कहाँ जान्छ? घाटै जान्छ। गरिबले पनि खाने भातै हो, जाने घाटै हो। तर यति फरक छ, बिचरा गरिब कहिलेकाहीँ त्यही भात खान पनि पाउँदैन अनि अकालमै घाटमा जानुपर्ने बाध्यता हुन्छ। बस यति फरक छ। त्यसैले यस्तै हो जिन्दगी हैन। बाँकी कुरा त यस्तै हो है हजुर। भन्छन् कोही जिन्दगी यो डुबी जाने घाम जस्तै हो, कोही भन्छन् जिन्दगी यो कर्कलाको पानी जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। आएका थियौँ खाली हात, जान्छौ नै खाली, बाँचुन्जेल आउन नाचौँ रिस राग फाली, दुई वचन मिठो बोलिदेऊ, मिठो वचन बोल्दैमा के नै हाम्रो जान्छ र, मै हुँ भन्ने मान्छेले पनि खै के लान्छ र, बाँचुन्जेल गरौँ रमाइलो है। ल र यस्तै हो जिन्दगी। एनिवे, आज विक्रम सम्वत 2075 साल असार महिनाको 24 गते आइतबार, ईस्वी सम्वत सन् 2018 जुलाई महिनाको 8 तारिक, नेपाल सम्वत 1138, विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु श्री शाके 1940 आषाढ कृष्ण पक्ष तिथि रहेको छ दशमी, 33 घडी 41 पला, बेलुका 6 बजेर 44 मिनट उपरान्त एकादशी तिथि, नक्षत्र भरुणी 55 घडी 9 पला। आज रहेको छ आनन्दीमा काल योग, चन्द्र राशि मेषमा, नक्वादिशी रहेको छ आज। काठमाडौँमा सूर्योदय 5 बजेर 15 मिनटमा भयो, सूर्यास्त भरे बेलुका 7 बजेर 1 मिनट जाँदा हुनेछ। दिनमान 34 घडी 24 पला। आजको दिन, आजको घडी र पलामा तपाईँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त? अबको क्रममा हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। मेष राशि हुने मित्रहरू समयको ख्याल गरेर मात्र अगाडि बढ्नुहोला, किनकि काममा बाधा तथा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। समाजमा प्रतिष्ठित काम गरे पनि विपक्षीहरू मान सम्मान तथा इज्जत प्रतिष्ठा गिराउन लागि पर्नेछन्। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिए पनि भने जस्तो आम्दानी नहुने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर रहनेछ। आजको दिन हजुरको आफन्तजन तथा घरभित्रकै मानिसबाट धोका हुन सक्छ, सजग भएर काम गर्नुहोला। शुभ अङ्क 1 र 5, शुभ दिशा उत्तर, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि रहेको छ वृष राशि। कमर्सियल निर्णयहरू आजको दिन थाती राख्नुहोला, किनकि व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेको छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसायमा लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ। सानातिना काममा अल्झनु पर्दा अध्ययन तथा अध्यापनमा समय दिन सकिने छैन। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्नेछ। यात्रा गर्दा ध्यान दिनुहोला, तपाईँको यात्रा कष्टपूर्ण पनि हुन सक्छ। आफन्तजन तथा परिवारसँग टाढिनु पर्दा मानसिक तनाव बढ्नेछ भने आपराधिक क्रियाकलापमा संलग्न मानिससँग टाढी रहनुहोला। तपाईँलाई प्रलोभनमा पारेर आफ्नो स्वार्थ पूरा गर्न सक्छन्। शुभ अङ्क 2 र 6, शुभ दिशा पूर्व, खरानी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। विद्या तथा प्रतिस्पर्धामा विजयी हुने योग रहेको छ भने नयाँ ज्ञान हासिल गर्ने चाहिँ सामर्थ्य रहेको छ। आज बुबा तथा बुबा सरहका मानिसको आशीर्वाद तथा सहयोगले महत्त्वपूर्ण कामहरू सम्पादन हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। सरकारी धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना कुराहरू दिल खोलेर राख्न सकिनेछ भने उच्च मनोबलका साथ काम गर्न सकिने हुँदा इच्छा, आकांक्षा तथा मनोकामनाहरू पूरा हुने समय रहेको छ। शुभ अङ्क 3 र 6, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ आजको दिन।
चौथो राशि कर्कट राशि रहेको छ। सरकारी तथा प्रशासनिक स्तरबाट आवश्यक सहयोग नपाइने हुँदा समयमा कामहरू सम्पादन हुने छैनन्। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुँदा आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ। अध्ययन तथा अध्यापनमा अलि बढी समय दिन सके नतिजा तपाईँको पक्षमा आउनेछ। प्रणय सम्बन्धमा चिसोपनको विकास हुनेछ भने घर परिवार तथा आफन्तसँग मनमुटाव बढ्ने योग रहेको छ। विशिष्ट व्यक्तिहरूसँग सन्तुलित व्यवहार गर्नुहोला, सामान्य विवाद हुन सक्छ। अग्रजहरूको सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके समयले साथ दिनेछ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। शुभ अङ्क 4 र 5, शुभ दिशा पूर्व, शुभ रङ खरानी। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पाँचौं राशि सिंह राशि रहेको छ। पढाइ लेखाइ अरू दिनभन्दा सुध्रिएर जाने हुनाले नतिजा तपाईँकै पोल्टोमा पर्नेछ। सिंह राशि हुने मित्रहरू, भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुने तथा सानो प्रयत्नले पनि ठूलो काम बन्नेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग हुनेछ। तपाईँमा समाजमा तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ। शुभ अङ्क 5 र 9, शुभ दिशा दक्षिण, कफी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। छैटौँ राशि कन्या राशि। मेरो पनि राशि कन्या राशि। आउनुहोस्, हाम्रो राशिफल कस्तो रहेको छ त? आज काम गर्ने शैली नमिल्नाले पुनः गर्नुपर्नेछ भने समयको ख्याल नगर्दा विभिन्न अवसरहरू गुम्नेछन्। लौ मार्यो। आज अरूको व्यवहारले केही समस्या निम्त्याए पनि अग्रज तथा आफन्तको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। पुराना कामहरू छोड्नुपर्ने बाध्यता आउन सक्छ। नयाँ काम गर्ने वातावरण नबन्दा आर्थिक रूपमा समस्या पर्न सक्छ। पढाइ लेखाइ बिग्रने भएकोले सताउनेछ। पढाइ लेखाइको लागि यात्रामा समस्या निम्तन सक्छ। प्रेममा अविश्वास बढ्ने हुँदा सन्तुलित व्यवहार गर्नु नै उचित हुनेछ। लौ मार्यो। आज 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। छवटा राशिफल सकिसकेको छ कन्या राशिसम्म। अब बाँकी तुला राशि हाम्रो कस्तो रहेको छ आजको दिन, आजको घडी र बेलामा हजुरको राशि तुला राशि। आज तुला राशि हुने मित्रहरू विभिन्न अवसर आउने तथा स्रोत साधन जुट्नाले महत्वपूर्ण कामहरू समयमा नै फत्ते गर्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई मनग्गे आम्दानी गर्न सकिनेछ भने मिठास बोलीको माध्यमबाट अरूलाई प्रभावमा पारेर काम लिन सकिनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउँदै प्रतिस्पर्धीहरूलाई उछिन्न सकिनेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्ति हुनेछ भने नयाँ नयाँ सामानको हात लागि हुने योग रहेको छ। माया प्रेममा एक अर्कालाई सहयोग गर्दै रमाउन सकिनेछ भने घर परिवार सबैसँग सम्बन्धमा सुधार भएर जानेछ। नोकरीमा पदोन्नतिको पनि गतिलो योग रहेको छ। शुभ अङ्क 1 र 4, शुभ दिशा दक्षिण, प्याजी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब पालो वृश्चिक राशिको। समयमा सजग नबन्दा कामहरू बिग्रनेछन् भने प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हावी हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हावी हुनेछन् भने शत्रु लाग्न खोज्नेछन्। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुँदा ऋण तथा सङ्कटको सामना गर्नुपर्नेछ। बाहिरी वातावरण तथा खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या आउन सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला, नराम्रो घटना घट्न सक्छ। साथीभाइ तथा इष्टमित्रहरूको सहयोग नहुँदा समयमा कामहरू सकाउन पनि मुस्किल पर्नेछ। आज शुभ अङ्क 2 र 8, पश्चिम दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्न हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। पालो अब धनु राशिको। यदि हजुरको राशि धनु रहेको छ भने कस्तो छ त आजको दिन हजुरको? आज धनु राशि हुने मित्र माया प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ भने भौतिक सम्पत्ति तथा उपहार प्राप्त हुनेछ। व्यापार व्यवसायमा गरेको लगानी फस्टाएर जानेछ। आम्दानीका स्रोत बढाउन सकिनेछ। बौद्धिक कार्यमा सहभागी भई काम गर्ने अवसर जुट्नेछ। बुद्धिमत्तापूर्वक गरिएको श्रमबाट मनग्गे रुपियाँ पैसा कमाउन सकिनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लाग्न सक्नेछ भने पढाइकै सिलसिलामा लामो दूरीको यात्रा तय हुन सक्छ। आफन्त तथा परिवारको साथ सहयोगले काममा हौसला जाग्नेछ भने छोराछोरीको लागि अथवा छोराछोरीबाट पनि समर्थन प्राप्त हुनेछ। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिको लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब तीनवटा राशिफल बाँकी, मकर, कुम्भ र मीन राशि। लागौँ मकर राशितर्फ। आज काम गर्दा ख्याल गर्नुहोला मकर राशि, काम बिग्रने तथा आजको दिन कमाएको नाममा ठेस पुग्न सक्छ। साथीभाइ तथा आफन्त तथा घर परिवारका मानिससँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा मन्दी आउनेछ। आजको दिन आर्थिक अवस्था कमजोर रहनेछ। घर जग्गा, सवारी साधन तथा कृषि क्षेत्रसँग सम्बन्धित कामबाट केही मात्रामा लाभ लिन सकिनेछ। राजनीतिमा आलोचनात्मक समर्थन प्राप्त हुनेछ भने सामाजिक काम गर्दा विशेष ख्याल गर्नुहोला। प्रेममा सामान्य मनमुटाव सृजना हुन सक्छ, ध्यान दिनुहोला। 1 र 4 शुभ अङ्क, पश्चिम दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। आजको दिन दाजुभाइ तथा छिमेकीसँग कुनै पनि कारोबार गर्दा ध्यान दिनुहोला। कुम्भ राशि विवाद बढ्ने योग रहेको छ। व्यापार व्यवसायमा लगानी गर्नको लागि केही समय पर्खनु नै उचित हुनेछ। अन्धविश्वासले मनमा गतिलो डेरा जमाउने हुँदा मनोबल कमजोर रहनेछ। छोटो दूरीको व्यावसायिक यात्रा हुने भए पनि उपलब्धि भने न्यून हुनेछ। पढाइ लेखाइमा ध्यान नदिँदा प्रतिस्पर्धीहरू हावी हुनेछन् भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट थोरै कमाइमा चित्त बुझाउनु पर्नेछ। बाहिरी वातावरण तथा खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्छ। माया प्रेममा एकअर्कालाई शङ्कालु नजरले हेर्दा थप समस्या उत्पन्न हुनेछ। शुभ अङ्क 2 र 5, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। बोलेर गर्ने कुनै पनि पेसा तथा व्यवसायमा लगानी गर्दा मनज्ञ आम्दानी हुनेछ। गीत सङ्गीत तथा मिडिया जस्ता क्षेत्रबाट मनज्ञ लाभ लिन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। साथीभाइ तथा आफन्तका साथ रमाइलो जमघट हुने तथा स्वादिष्ट भोजनका साथ दिन बिताउन सकिनेछ। अग्रजहरूबाट सुनिने शुभ समाचारले मन उत्साहित बनाउनेछ। प्रणय सम्बन्धमा सुधार आउनुका साथै नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने प्रबल सम्भावना रहेको छ। राजनीति तथा समाजसेवामा समय खर्चिनेहरूले अलि बढी मेहनत गरे जनताको मन जित्न सकिनेछ। शुभ अङ्क 1 र 6, शुभ दिशा पश्चिम, शुभ रङ पहेँलो, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको सङ्केत र सम्भावना सकियो हजुर। राशिफलले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। सफलता त कसको हुन्छ? अवश्य पनि तपाईँ हाम्रै हुन्छ। असफल भन्ने कुरा, असफलता भन्ने कुरा मूर्खको डायरीमा हुन्छ रे। तर मलाई होइन जस्तो लाग्छ, किनकि यो दुब्लाउने सपना मेरो कहिले पनि पुरा भइरहेको छैन। Anyway, okay, just for jokes, म जोक्स पनि गर्छु, यहाँलाई थाहा छ होइन, रमाइलो गर्छु। हिजोको कमेडी भिडियो निकै मन पराउनु भयो, thank you so much. Just मैले समाजको विकृतिलाई मात्रै औलाउन खोजिरहेको थिएँ, कसैले चाहिँ अब तिम्रो राशिफल पनि हेरिँदैन है भन्दै कमेन्ट गरिरहनु भएको थियो। त्यो एउटा नाटकको रूपमा हेरिदिनु होला। एज अ कलाकार हामीले जस्तो सुकै भूमिकाहरू पनि निर्वाह गर्नुपर्ने हुन्छ। तपाईँले स्वर्णिम प्रभातमा मलाई एकदमै सफ्ट र मायालु देख्नुभएको कारणले अरू अरू लुक्समा मन पराउनुहुन्न, मलाई थाहा छ होइन, तर पनि त्यो जस्ट एक्टिङ हो। हामीले समाज परिवर्तन गर्नको लागि अथवा समाजमा घटित घटनाहरूलाई चाहिँ देखाउने मात्रै प्रयास गरेका हौँ। नेगेटिभ नलिदिनु होला, आग्रह गर्न चाहन्छु। अरू सबै ठिक छ, thank you so much. आउनुहोस् एकैछिन हामी हजुरहरूको म्यासेजहरू रिड आउट गर्छौँ। जीबी गुरुङ राम्रो रहेछ भन्नुहुन्छ। रन्जु लिम्बू शुभ बिहानी हजुरलाई पनि। भाइमन राई हुनुहुन्छ, गुड मर्निङ हजुर। दिपेन्द्र ओली गुड मर्निङ यहाँलाई पनि। राणा सुरेशजीको सेम म्यासेज आएको छ। भरत ठकुरी नाइस लेख्नुहुन्छ। सूर्यकुमार बस्याल हेलो दिजु गुड मर्निङ भन्दै हुनुहुन्छ। राजु विकी नमस्कार सिस्टर, मलेसियादेखि सुन्दैछु। मलाई राशिफलभन्दा पनि जीवन उपयोगी टिप्स साह्रै मनपर्छ, बोल्ने शैलीको त कुरै नगरौँ बाबा है। महेश सहानी गुड मर्निङ लेख्नुहुन्छ। सेम म्यासेज आएको छ कृष्ण माझीजीको। जगत बिसी ओके thank you भन्नुहुन्छ। चेत तामाङ गुड मर्निङ भन्नुहुन्छ। सेम म्यासेज मिलन किरण छेत्री लेख्नुहुन्छ। भुवन पाण्डे कति मिठो हाँसो हजुरको वा लेख्नुहुन्छ। सुदीप भूषाल गुड मर्निङ लेख्नुहुन्छ। राजु पाण्डे पनि सेम म्यासेज पठाउँदै हुनुहुन्छ। जीवन शमशेर कुँवरजी लेख्नुहुन्छ गुड मर्निङ प्रजिता आशिष। पूर्वको 5 तर धुपिङ 7 हाल साउदी अरबबाट धनुराशि। जीवनमा एउटै धनुराशि राम्रो भन्नुहुन्न हजुर, बोलिदिनु हजुर भन्दै हुनुहुन्छ। राशिफल मैले अघि नै भने कर्ममा 98% विश्वास गरौँ हजुर, 2% भाग्य जे पनि हुनसक्छ। मेघ स्मृति बियाम हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। लालबहादुर ओली मेरो मेष राशि राम्रो त रहेनछ, तैपनि हजुरलाई गुड मर्निङ, हजुरको दिन राम्रो बितोस् भन्दै हुनुहुन्छ। राजु पाण्डे के चाहिँ खबर भन्नुहुन्छ, सन्चै छ, यहाँलाई कस्तो छ? राणा सुरेशजी गुड मर्निङ लेख्नुहुन्छ। रायमनजी मर्निङ प्रजिताजी, आज कति फ्रेस अनि कति खुसी देखिएको, राम्रै देखिएको छ है, एक प्याक वाइन चाहिँ खाउँ है भन्दै हुनुहुन्छ। Thank you so much. कान्छोजी हुनुहुन्छ, सिटोले भाट लेख्नु भएको छ गुड भनेर। परशुराम पाण्डे गुड मर्निङ सिस भन्दै हुनुहुन्छ। सोडा गुरुङ गुड मर्निङ लेख्नुहुन्छ। कर्णराजपुरी, हाम्रो बिन्दु पोखरेल, रिता चौहान गुड मर्निङ म्यासेज आएको छ उहाँहरू दुईजनाकै। गुड मर्निङ सिस्टर यहाँलाई पनि। रामशरण मैनाली, छत्री अमित, अश्विनी शर्मा, प्रेम शिवाकोटी, सागर थापा, लालकुमारजी, लभली मुस्कानजी, सबैको गुड मर्निङ म्यासेज आएको छ। कति राम्रो रहेछ राशिफल, गुड मर्निङ भन्नुहुन्छ ईश्वरी आचार्य the, thank you so much the यहाँलाई पनि। लहरुङ राई लेख्नुहुन्छ गुड मर्निङ बहिनी, भुटानबाट हजुर भन्दै हुनुहुन्छ। हेलो सिस्टर, यो सिस्टर हो कि ब्रदर हो मलाई थाहा भएन, नाम अलिकति कन्फ्युजन छ। भूषण कोइराला हेलो प्रजिता भन्नुहुन्छ। जमुना कुँवर कठार गुड मर्निङ लेख्नुहुन्छ। राजन गोर्खाली हेलो बहिनी दर्शन नमस्ते मलेसियाबाट भन्नुहुन्छ। डिबी खाँड दर्शन भन्नुहुन्छ। पोखिल भाइ काले दिदी वृष राशि भन्दै हुनुहुन्छ। रेकर्डेड हेर्नु होला राशिफल छुट्नेले। अब म्यानर वाइएसएन श्रेष्ठ प्रजिता बुनी गुड मर्निङ भन्दै हुनुहुन्छ, धन्यवाद हजुर। सुरेश पण्डित, रेश्मिका सुहाङ, मोहन विश्वकर्मा, भाइमन राई, आइत कुमार खुलुङ राई, पर्खी बस्यो फर्की आउँछु, नन्दकिशोर मेहता, वसन्त कुमार, याम कुनवार, सबैले गुड मर्निङ म्यासेज लेख्नु भएको छ। कोही कतारदेखि हुनुहुन्छ, कोही मलेसियादेखि हुनुहुन्छ। गणेशराम अधिकारी, अरू देशका जनता कहाँदेखि कहाँ पुगिसके, नेपालीहरू त्यही राशिफल पढेर सुनेर बसिरह तिमीहरू भन्दै हुनुहुन्छ घनश्याम अधिकारी। आफ्नो आफ्नो कल्चर हो नि त होइन, उतातिरको भिन्दै कल्चर हुन्छ। हाम्रो संस्कृति अनुसार रीतिरिवाज अनुसार हामीले अब भरोसा गर्छौँ, त्यही अनुसारको रहेको छ। एनिवे, तपाईँको सुझावको लागि पनि धेरै धेरै धन्यवाद छ। त्यही भएर त हामी राशिफल मात्र भन्दैनौँ, केही जिन्दगीलाई रमाइलो पनि बनाउँछौँ। जीवन उपयोगी टिप्सहरू पनि म यहाँहरूसँग सेयर गर्ने गर्छु, हजुरहरूका म्यासेजहरू पढ्छौँ, हामी भेटघाट गर्छौँ। समग्रमा यो समयलाई केही उपलब्धिमूलक बनाउने हाम्रो प्रयास रहने गर्छ, राशिफल मात्र हामी भन्दैनौँ है। एनिवे, धन्यवाद छ। सुमन मगरजी हुनुहुन्छ, हाम्रो सुस्मिता कोइराला, जोए चाई हुनुहुन्छ, हिरा माझी, संयोग लिम्बू, राजन कार्की, पारस खत्री, धन्यवाद छ। मायादेवी लतौला लेख्नुभएको छ गुड मर्निङ भनेर। भुवन पाण्डे भारतको मुम्बईदेखि भन्दै हुनुहुन्छ। लालु भाइजी, विष्णु सलियानीजी, अमर बुद्ध भक्त घरित हुनुहुन्छ, युवराज राणा, जोगिया उडाउन लेख्नुभएको छ। मामुको प्यारो छोरो साउदी अरबबाट भन्दै हुनुहुन्छ। अर्जुन अन्जान बुद्धजी, thank you so much. Om Shiva, Parshuram Timalsina, Jeevan Shamsher Kunwar, Kavreli DB Magar हुनुहुन्छ, रूपा मगर हुनुहुन्छ। गुड आफ्टरनुन, न्युजिल्यान्डमा गुड आफ्टरनुन भयो जस्तो छ साथी। Thank you so much रूपाजी, I'm coming soon there है। तारा वाइबा हुनुहुन्छ, मर्निङ लेख्नुहुन्छ। लकी तेज मगर, रायमानजी हुनुहुन्छ, प्रेमनाथजी हुनुहुन्छ, शुभेच्छा श्रेष्ठ, अर्जुन धिमाल, मिलन किरण छेत्री, ठिकुम शर्मा हुनुहुन्छ, टङ्क प्रसाद नेउपाने, सावित्री जमर कटेल हुनुहुन्छ, गुड मर्निङ। सुजा प्रधान, राजेन्द्र मौराती हुनुहुन्छ, ललित बोहरा, केवी कालीमती, पासाङ तामाङ, रामोद यादव हुनुहुन्छ, टङ्क प्रसाद नेउपाने, धेरैको म्यासेज आइरहेछ। Thank you so much all of you for your lovely lovely comments. हजुरहरूको एकदमै मायालु यो सुझाव सल्लाहको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको लागि चाहिँ निर्धारित समयले नेटो काटिसकेको छ। घडीका पैतालाले समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। अरुणदेव प्रसादका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तित भइसकेका छन्। प्रजिताले पनि यो बसाइबाट बिदा लिएर जाने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया पाऊँ हजुर, जस्तो लागे पनि कमेन्ट गर्नुहोला। मन पर्यो भने चाहिँ लाइक तथा सेयर गरिदिनु होला, यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो बसाइबाट प्रजिता ओझेल पर्न चाहन्छु। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपुर भलो गरोस्। आफ्नो राम्रो ख्याल गर्नुहोला। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। बीचबीचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनुहोला। यहाँहरूलाई हार्दिक अनुरोध गर्दै ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा, कार्यक्रम हेरेर सुनेर लाइक कमेन्ट्स गरेर साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै भगवान पशुपतिनाथसँग यहाँको जीवनको उत्तरोत्तर प्रगतिको कामना सहित प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोस् है। नमस्कार, नमस्ते, शुभ दिन, बाई बाई, जय नेपाल।